पहिलो कुरा, यो हामीलाई अफिसियली कतैबाट पनि जानकारी आएको थिएन। एउटा पत्र काटिएको थियो जुन मैले तेस्रो माध्यमबाट थाहा पाएँ कि मेरो नाम चाहिँ त्यहाँ समावेश रहेछ र मलाई प्रधानमन्त्री कार्यालयको सल्लाहकारबाट चाहिँ सल्लाहकारसँग छलफल गर्नलाई चाहिँ बोलाइएको रहेछ। यो संविधान संशोधन भन्ने कुरा चाहिँ एउटा राजनीतिक सल्लाहकारसँग छलफल गरेर हुने कुरा पनि होइन, पहिलो कुरा होइन। किनकि यहाँ आदिवासी जनजातिका कुराहरू छन्, यहाँ दलित, मजदुर, भूमिहीन, सुकुम्बासीदेखि लिएर थुप्रै कुराहरू छन्, जसमा हामी जस्ता 20-25 जना जेनजीहरूलाई मात्र, त्यो पनि राजनीतिक सल्लाहकारले को अध्यक्षतामा चाहिँ बोलाउनु कतिको यो शोभनीय हो भन्ने कुरा हुन्छ होइन। किनकि यो त ओपन खुल्ला मञ्चमा बहस हुनुपर्ने कुरा हो। यसमा त नागरिक अगुवाहरूलाई पनि निमन्त्रणा हुनुपर्ने, हामी सँगसँगै विपक्षी दलका सांसदहरूलाई पनि बोलाउनु पर्ने हो।